विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तपाईँको समस्या अथवा जिज्ञासा भेट्न गइरहेका छौँ। डाक्टर साहब, म समस्या अथवा जिज्ञासातिर जान चाहन्छु। सबभन्दा पहिला मोरङदेखिको छ, यो राष्ट्रियताको कुरासँग जोडिएको छ। डाक्टर साहब, तन्त्रलाई कसरी जोड्न सकिन्छ? एलिसा चौधरी मोरङबाट फोन गरेर टिपाउनु भएको रहेछ। गुरु नमस्कार, जसरी पृथ्वीनारायण शाहले तन्त्र साधनाबाट नेपाललाई एकीकरण गर्न सफल हुनुभयो, हामीलाई भारतले जहिले पनि हेपेर हाम्रो जग्गा जमिन लिन खोज्छ, हाम्रो अस्तित्व लुट्छ, हामीहरूलाई बचाउन सिमाना अतिक्रमण हुन नदिन तपाईँको तन्त्रबाट के गर्न सकिन्छ भनेर भन्नुभएको छ।
अब यो चाहिँ नि हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूहरूलाई है, यो 601 जनालाई सोध्नुपर्ने क्वेसन झुक्केर म कहाँ आउँछ है,
झुक्केर डाक्टर साहब, तन्त्रबाट उपाय के हुन्छ भनेर भनेको छ।
होइन झुक्केरै आएको भन्छु मैले होइन। 601 जनालाई सोध्नुपर्ने प्रश्न मलाई सोध्न आउँछ। यो हाम्रो अहिले अब सम्मानित प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्छ, उहाँलाई नै सोध्नुपर्छ यो, अनि परराष्ट्र मन्त्रीज्यूलाई सोध्नुपर्ने कुरा हो होइन।
हजुर।
त्यसकारण यो हामी कहाँ झुक्केर कहिले यता कता आउँछ। त्यही पनि मलाई यस्तो प्रश्न सोधेकोमा गर्व लाग्छ र गौरव पनि लाग्छ। एउटा नेपालीले नेपालीलाई नै सोध्ने हो, विदेशीलाई सोध्ने होइन। मैले त्यसलाई एउटा बुद्धिमत्ता प्रश्न भन्छु यसलाई होइन। अब जहाँसम्म लाग्छ तपाईँको के छ भने पहिला त हाम्रो देश के हो अनि हामी को हो, हामी कहाँ जन्म्यौँ, हामी कहाँ हुर्क्यौँ भन्ने कुरा सबै नेपालीले बुझ्न जरुरी छ है, एक नम्बर कुरा। दुई नम्बर कुरा के छ भने यो देशमा राज्य सञ्चालन गर्नेहरूले यो देशको माटो, यो धरतीको जुन शक्ति अनि नेपाली जनताको स्वाभिमान अनि राष्ट्रियता के हो, राष्ट्र के हो, अनि त्यो मौलिक सम्पदा हाम्रो कस्तो हुन्छ, त्यो चिन्तन भएन भने हामी के हुन्छौँ भन्ने कुरा यो राष्ट्रमा शासन गर्ने शासकहरूले बुझ्न जरुरी छ होइन। अब यदि हाम्रो नेताहरूले, हाम्रो राजनेताहरू भनौँ न, नेता मात्रै भन्यो भने त अलि शब्द अलि नराम्रो होला, राजनेता भन्छु मैले। त्यसकारण राजनेताहरूले यो देशलाई साँच्ची नै मतलब हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अस्तित्व मेट्न दिनु हुँदैन, हामी नेपालीहरू झुक्नु हुँदैन। हाम्रो एउटा नेपालको चाहिने पुर्खादेखि भनौँ न एउटा पहिचान छ। जस्तो त्यो पहिचान तपाईँको मैले पुर्खाको गोर्खाली भनेर कहाँ ल्याएर जोड्छु, पृथ्वीनारायण शाहलाई नै ल्याएर जोड्छु मैले। त्यो पृथ्वीनारायण शाहको जुन अस्तित्व थियो त्यो अस्तित्व यदि हामीले बचाइराखेको भए आज हामीलाई विदेशीसँग निहुरिनु पर्ने अवस्था पनि आउने थिएन। अनि गोर्खाली भनेर हामीसँग डराउँथे भने के हुन त नेपाललाई आज इन्डियाले भारतले जसरी हेपिरहेछ नि, नेपाली नै उसको लडाइँ लड्न गइरहेछन्, गोर्खाली त लडिरहेछन् नि होइन। अफगानिस्तान लड्दाखेरि त इन्डिया लड्दैन नि, पहिला त गोर्खाली नै लडिरहेछन् नि। त्यसकारण नेपालीहरू हरेक विदेशमा चाहिँ लड्छन् गएर, तर नेपालमै लड्नु पर्यो क्या। अब नेपालको माटोको लागि, नेपालको पहिचानको लागि, नेपालको चाहिने स्वाभिमानको लागि, नेपाली दाजुभाइ दिदीबहिनीको अस्तित्व जोगाउनको लागि लड्नु पर्यो। विदेशमा गएर लड्ने होइन, नेपाली माटो जोगाउनलाई लड्नु पर्यो। अब जहाँसम्म एउटा हेर्नुहोस्, तन्त्र भनेको त पृथ्वीनारायण शाहका त सहकर्मीहरू सब तन्त्र साधक थिए, यस्ता भ्रष्टहरू थिएनन् नि, धर्मै नमान्ने, तपाईँको गाई काटेर खाने, आफ्नो दिदीबहिनीलाई लगेर बेच्ने, आफ्नो दिदीबहिनी दाजुभाइलाई चाहिँ सीमा क्षेत्रमा आएर मार्दाखेरि एक शब्द बोल्न नसक्ने पृथ्वीनारायण शाहका सहकर्मी थिएनन्। त्यसकारण पृथ्वीनारायण शाहका सहकर्मी यस्ता थिए, पृथ्वीनारायण शाहले सुत भने सुत्थे, उठ भने उठ्थे, खा भने खान्थे, हिँड भने हिँड्थे, नै सफल भए पृथ्वीनारायण शाह। तर अब त त्यो त सम्भव छैन। अब जहाँसम्म तपाईँलाई मलाई पनि अस्ति कञ्चनपुरको जुन घटना घट्यो, साँच्ची नै भनौँ भने हेर्नुहोस् हाम्रो हातमा त केही पनि छैन, तर नहुँदाखेरि पनि मैले त्यो मतलब टेलिभिजनमा जुन किसिमको हेरेर त्यो लासलाई जुन बोकेर लगेँ नि, त्यो मतलब मनमा असाध्यै पीडा भयो कि मलाई, यति धेरै पीडा भयो, यति धेरै पीडा भयो, साँच्ची नै भन्यो भने मेरो आँसु नै झऱ्यो ल। मैले तपाईँलाई एकदम रियल भन्नुपर्दा, किनभने मलाई साँच्ची नै भन्दाखेरि एक त नेपालभित्रै पनि लडाइँ लडेर कोही पनि नेपाली मर्नु हुँदैन, जो मरे पनि हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै आमाको छोराहरू मर्ने हो। तर पनि के भने विदेशी आएर हाम्रो नेपाली भूमिमा आएर मतलब त्यसरी कुटपिट गरेर यदि मार्दाखेरि हेर्नुहोस् त हामी नेपाली जनता कति बुद्धु छौँ। खासै हामी म नेताहरूलाई भन्दिनँ के, यदि हामी नेपालीहरू सबै लाठो मुङ्री गरेर घर घर पछि निस्क्यो भने हामीलाई विदेशीले हेप्छ र हेप्दैन नि। न तन्त्रको जरुरी पर्छ, न मन्त्रको जरुरी पर्छ, न यन्त्रको जरुरी पर्छ, केहीको पनि पर्दैन। तर हामी नेपाली नै आज स्वार्थी भयौँ, जसलाई दुख्यो त्यसलाई मात्रै दुख्यो, जसलाई चोट लाग्यो त्यसलाई मात्रै लाग्यो। त्यसकारण सबैभन्दा ठुलो कुरो नेपालीहरूको मानसिकतामा परिवर्तन हुनु पर्यो। परिवर्तन के हुनु पर्यो भने हाम्रो राष्ट्र म भन्नु भएन, हाम्रो भन्नु पर्यो क्या, मेरो भन्नु भएन, हाम्रो भन्नु पर्यो। मेरो र म कहिले पनि राख्ने भएन नेपालीहरूले। त्यसकारण त्यो भनियो भने हाम्रो देश बचाउन पनि सक्छौँ, हामी नेपाली भनेर सान देखाएर खान पनि सक्छौँ। होइन भने कञ्चनपुरमा मात्र होइन, भोलि काठमाडौँमा आएर घर घर पछि आएर भारतले चाहिँ कुट्छ हामीलाई। यो दिन आउँछ, यस्तै पारा हो नि, आउँछ आउँछ। हेर्नुहोस् किन आउँछ भने यो त सिनारिटी त देखिँदैछ नि। आज कञ्चनपुरमा जुन किसिमको घटना घट्यो, काठमाडौँवासीहरू चुपचाप लाएर बसिरहेछन्, ललितपुरवासी चुपचाप लाएर बसिरहेछन्, भक्तपुरवासी चुप लागेर बसिरहेछन्। देशबाट उल्टिनु पर्यो नि। तपाईँको इन्डिया हेर्नुहोस्, भारत आज भारत हरेक देशसँग किन न्यु खोज्छ भन्दाखेरि भारतको सानो तपाईँको 5 वर्षको बच्चालाई सोध्नुहोस्, मेरा भारत महान भन्छ। खै हाम्रो नेपालीहरू मेरो देश महान कहिले भने सुन्दिनँ म त, विदेशी महान भन्छन् नेपालीहरू। त्यसकारण के भने त्यो खैर होस्, हाम्रो बसभन्दा बाहिरको कुरा गरेँ मैले। त्यही पनि म एउटा नेपालीको छोरो, एउटा नेपालीको रगत, गोर्खाको चाहिने गोर्खालीको काहीँ न काहीँ नम्स र कुनै काजी मध्येको एउटा काजीको परिवार हामी पनि भएको कारणले गर्दाखेरि त्यो वंशावलीमा त्यहाँसम्म छुने भएको कारणले एउटा माया लाग्छ देशप्रति, नेपालीप्रति गर्व गर्नुपर्छ भन्ने मान्छे हो म एउटा। त्यसकारण के भनेदेखि हामी सबैले गर्व गरौँ। र जहाँसम्म तन्त्रको कुरा हो, मेरो एउटा उपाय त यस्तो थियो, मैले पहिला पनि यही यस्तै यस्तै प्रश्न आउँदा मैले भनि पनि सकेँ। अब मैले भनेको के भने हरेक जङ्गी पिलरको 20 मिटर अगाडि अगाडि एउटा एउटा मन्दिर बनाउँ न हामी सम्भव भएको ठाउँमा, काहीँ शिवको बनाउँ, काहीँ बुद्ध भगवानको बनाउँ, काहीँ देवीको बनाउँ, त्यहाँ अखण्ड हवन गरौँ होइन। त्यसपछि तामाको तार लाएर बार लगाउँ न, किन पर्खाल लाउनु पर्यो?
तामाको तार चाहिँ तन्त्रसँग सम्बन्धित भयो।
सम्बन्धित होइन, देवीको मन्दिर बनाएर तामाको तार राखौँ, कुनै पनि बस्तीमा एउटा मन्दिर बनाएर रिसर्च गरौँ न, जहाँ हामी पिलर छ, जहाँ हाम्रो चाहिँ नि तपाईँको जङ्गी पिलर भन्छ क्यारे होइन सिमानाको, त्यो पिलरको 20 मिटर अगाडि पछाडि जङ्गी पिलरको साइडमा शिवको एउटा देवालय बनाऊ, काहीँ भगवान् बुद्धको बनाऊ, काहीँ चाहिँ तपाईँको हरेक मन्दिरहरू बनाउँदै जाउँ न। अनि हामी त्यसमा अखण्ड हवन गरौँ, पूजा गरौँ। त्यो इन्डियन आएर भारत आएर हामीलाई हस्तक्षेप गर्न सक्छ र सक्दैन। हामी त त्यस्तो देशको एउटा सच्चा नेपाली हो, हाम्रो कण कणमा हाम्रो शक्ति छ, त्यो शक्ति उदाहरण गर्न नसकेको कुरा हो। त्यसकारण के भने नेपालीहरूले साधना गर्नै पर्छ भन्नेको कारण के हो भने साधना भनेको यस्तो चिज हो। अहिले तन्त्र भन्दाखेरि के सोच्छन् मान्छेले, धामी झाँक्री भनेर त्यो रोडमा बसेर कुचो हल्लाउने सम्झिन्छन्। वास्तविक त्यो होइन तन्त्र भनेको। तन्त्र भनेको राष्ट्रलाई कसैले घात गर्छ भने त्यसलाई प्रतिपात गर्ने एउटा शक्तिको कडीको रूपमा पनि तन्त्रलाई लिन सकिन्छ। साधना गरौँ न, त्यो साधना भनेको घरमा बसेर पनि गर्न सक्ने साधना, एउटा मन्दिर बनाएर पनि हामी साधना गर्न सक्छौँ।
हजुर, अब
जहाँ हाम्रो जङ्गी पिलर छ, मैले भने नि, त्यहाँ तपाईँको एउटा एउटा देवीको मन्दिर बनाउँ त, काहीँ दक्षिणकालीको बनाउँ, काहीँ बिन्दुवासीको बनाउँ, काहीँ मनकामनाको बनाउँ, सम्भव भएको ठाउँमा हामीले मन्दिर बनाउँ न।
हजुर,
त्यसपछि हाम्रो जङ्गी पिलर कसले नाच्छ, कसले उखाल्छ हेरौँ त हामी। ल एउटा दुईटा ठाउँ मात्रै गरेर हेरौँ न, अनुसन्धान गरौँ न, यसबाट पनि
भनेपछि जहाँ जङ्गली पिलर छ त्यहाँ ल्याएर चाहिँ हामीले मठ मन्दिर बनाउनु एउटा उपाय त्यो भयो डाक्टर साहब।
बनाउनै पर्छ।
एउटा प्रत्येक नेपालीले कस्तो खालको तन्त्र साधना गर्यो भने चाहिँ देश बलवान हुन सक्छ, जनता बलवान हुन सक्छ?
होइन होइन, जनता बलवान बनाउने त 601 जना हो। उहाँहरूले नै एउटा साधना योग ध्यानमा ध्यान दिनु पर्यो नै, उहाँहरू भ्रष्ट हुनुहुन्न, लोभ लालच गर्नुहुन्न, अनि यो मेरो देशको माटो र यो मेरो नेपाली जनताहरूको लागि यो मेरो स्वाभिमान गुमाउनुहुन्न भने नै अनि साधना सिक्ने हो। जब त तपाईँको जो बुढो उही बाटो अगुवा भने जस्तो भएपछि कसको के लाग्छ? जो जो शासन गर्ने उही गलत गरिरहेछ, अनि त्यो तलको मान्छेले त के बुझ्छ र, केही पनि बुझ्दैन नि होइन। त्यसकारण 601 जना जो हामीले प्रतिनिधि पठाएका छौँ, तर 601 जनाले जिम्मेवारी लिनुपर्छ, यो जिम्मेवारी हुनुपर्छ अब। किनभने यो म त मलाई लाग्छ कञ्चनपुरको हुन त म त्यस्तो यो कुनै राजनीतिक विश्लेषक पनि होइन, कुनै इतिहासविद पनि होइन, म एउटा साधक हो, साधारण नेपालीको छोरा हो, एउटा मतलब जे बुद्धि छ त्यो मात्रै भनेको। भोलि कञ्चनपुरको एउटा घटना मात्र यसलाई हामीले यसलाई यतिकै छोडिदियौँ भने भोलि हामीले कञ्चनपुरको त्यो एउटा नेपाली मारेको होइन, भोलि लाखौँ नेपाली भारतभित्र छिरेर मारिदिन्छ। त्यो बेला हामी नेपालीहरू के गर्ने त? अहिले सचेत हुनु पर्दैन? एउटा राजनीतिक पार्टीको भातृ सङ्गठन गरेर जुलुस गर्ने होइन, आम नेपाली घर घरबाट उठौँ न। त्यसपछि इन्डिया मात्रै होइन, विश्वको हरेक देश काम छ नेपालसँग। हामी त गोर्खाली हो नि, हाम्रो पूर्वज त गोर्खाली हो। आज गोर्खाको चाहिँ गोर्खालीको रूपमा चाहिँ विश्वमा चिन्छ होइन। त्यसकारण त्यो किसिमको एउटा मनस्थिति हामीले बनाउनको लागि पहिला त सबैभन्दा ठुलो कुरो आध्यात्मिक चिन्तन हुनैपर्छ।
हजुर।
आध्यात्मिक चिन्तन हुनैपर्छ भने सबै हिन्दू हुनुपर्छ भन्ने खोजे होइन मैले। जो जसको जे जे धर्म मान्ने हो त्यो त्यो मान न।
अब यसो भन्न सकिन्छ डाक्टर साहब, हामी नेपालीहरू अरू धेरै राष्ट्रभन्दा भौतिक संरचनामा कमजोर छौँ, हामीसँग त्यस्ता हात हतियारहरू पनि छैनन् युद्धका लागि भन्दाखेरि अब नेपालीले साँच्चीकै एउटा बलवान आफू समृद्ध रहेर शक्तिशाली हुने हो भने तन्त्र मार्फत नै साधना गरेर जाँदाखेरि हुन्छ।
तन्त्र मात्र होइन, यो तपोभूमि हो। हरेक मनपत्नीको विधिवत पूजा गर्ने, नेपालीहरू चाहिँ आफ्नो स्वाभिमान र पहिचानलाई नगुमाउने, जुन किसिमको नेपालीको अस्तित्व छ त्यो गुमाउनु भएन के। त्यो नगुमाएपछि कसरी विदेशीले हस्तक्षेप गर्छ, कसरी विदेशीले आँट्छ? आँट्दैन नि। तर हामीलाई हेपेको के हो, कञ्चनपुरमा एउटा साधारण व्यक्ति किन मर्नु पर्यो भन्दाखेरि हाम्रो राजनेताहरूले गर्दाखेरि मर्नु परेको। एउटा संविधान संशोधन गर्दाखेरि नि भारतलाई गुहार्ने, एउटा चाहिँ बाटो बनाउँदाखेरि नि भारतलाई गुहार्ने, तपाईँको एउटा पानी ल्याउँदा पनि भारतलाई गुहार्ने। अनि भारतले त के भने हामीलाई त लङ्गौटी सम्झिरहेको छ नि नेपाललाई, हामी जे पनि गर्न सक्छौँ भन्ने कुरा हो। त्यसकारण के भने त्यो जुन कञ्चनपुरको घटना घट्यो, साँच्ची नै भन्नुहुन्छ नि मलाई मनमा एकदम ठुलो चाहिने एउटा के पीडा भएको छ, मलाई एकदम धेरै पीडा भएको छ।
हजुर
किनभने मैले त्यहाँ गएर केही गर्न नसक्ने एउटा हुँदा पनि मैले भगवान् पशुपतिनाथलाई सम्झेर मैले एकदम त्यो दिन मेरो आँखाबाट आँसु नै झऱ्यो। मलाई त त्यसले यति तपाईँको विडम्बना सिर्जना गराएको छ, मनभित्र यति भ्रमित गराएको छ। साँच्ची नै म जस्ता लाखौँ नेपाली हामी निस्क्यौँ न, किन ननिस्किने? त्यो त हाम्रो दाजुभाइ मरेको हो नि, को विदेशी आएर मरेको होइन नि त। त्यसकारण कञ्चनपुरको कुरा मात्र होइन, भोलि अन्त हाम्रो नेपालमा फेरि पनि छिरेर अरूलाई मार्लान्, हामी हेरेर बस्ने त्यो हुँदैन। र एक नम्बर कुरा त्यो, दुई नम्बर कुरा हाम्रो देशभित्र जुन किसिमको विचलन आएको छ यो पनि आउनु हुँदैन। किनभने हाम्रो कमजोरीको फाइदा आउनेले उठाउँछ। जब तपाईँको जस्तो तराईमा होस् काठमाडौँमा होस् आन्दोलन भएपछि प्रत्येकचोटि भारतले हस्तक्षेप गर्छ, यो हामीले बुझेकै कुरा हो नि होइन। किनभने हामी जुन बेला कमजोरी हुन्छौँ, नेपाली नेपाली लड्ने होइन, हामी सबै नेपालीहरूको राजनेता हुनुहुन्छ, नेपाली छौँ हामी सबैजना, विदेशीसँग लड्न भनेर तयार गर्ने हो कि नेपालीसँग लड्नको लागि होइन। दाजुभाइ लड्ने होइन, दाजुभाइ त एक भएर अगाडि बढ्ने हो, तर विदेशीको चाहिँ खुट्टा भाँच्ने हाम्रो क्षमता हुँदाहुँदै हामी दाजुभाइ दाजुभाइ लडेको कारणले अरूले फाइदा लुटे। त्यसकारण त्यो फाइदा लुट्न नदिनको लागि तन्त्र मात्रै नभइकन मन्त्र यन्त्र सबै कुरा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, त्यसो भइरहँदाखेरि एउटा नेपाली दाजुभाइ सीमाको लागि यो व्यक्तिगत कुनै जग्गा जमिनको कुरा होइन, यो देशको सीमाको लागि मर्छ भने हामी प्रत्येक नेपालीको मन दुख्छ। डाक्टर साहबले भने जस्तै हाम्रो मन नदुखेको होइन, तर यो दुखेको मनलाई कसरी अगाडि बढाउने, अब के गर्ने होला भन्ने चाहिँ प्रश्न हुनसक्छ। यो बिचमा डाक्टर साहबले भन्नुभएको छ हामी प्रत्येक नेपालीहरू जाग्न जरुरी छ। यो बिचमा म अर्को समस्यातिर जान चाहन्छु अथवा जिज्ञासा छ डाक्टर साहब, मैले यो प्रसङ्ग अलिकति भावनामा आएको प्रसङ्गबाट अलिकति बाहिर जान चाहेँ। सुषमा गुरुङ धरानबाट, गुरु भगवानहरूको 24 घण्टा पूजा हुन्छ कि हुँदैन? तपाईँको तन्त्रमा पनि पूजा हुन्छ कि हुँदैन 24 घण्टा?
अब यो पनि एउटा सबै नेपालीहरूले यो ब्रह्माण्डमा बस्ने सम्पूर्ण मानवहरूले बुझ्नुपर्ने कुरा हो। भगवानको 24 घण्टा पूजा हुन्छ। म उहाँलाई एउटा
कुन कुन भगवानको हुन्छ, कुन कुन भगवानको हुँदैन भन्ने हुन्छ?
होइन, तपाईँलाई भगवानको कुन कुनको हुन्छ भन्दाखेरि यो ब्रह्माण्डमा धरतीमा भएका भगवान कसको हुन्छ कसको हुँदैन सबैको 24 घण्टा पूजा हुन्छ भन्छु मैले। त्यसकारण यसको हुन्छ यसको हुँदैन मैले भन्ने पक्षमा हुँदिनँ। यसको एउटा मैले तपाईँलाई साधारणतया उदाहरण दिन्छु। एक दिन चाहिँ नि बिहान एकजना सप्त ऋषि नाम गरेका ऋषि चाहिँ नि मर्निङ वाक गर्दै थिए। बिहान मर्निङ वाक गर्दै जाने क्रममा चाहिँ नि एकजना भाँडा चाहिँ नि पोल्ने कुमाले हतार हतार गरेर भाँडा पोल्दै रहेछ र हतारिँदै हतारिँदै भन्दै थियो, मतलब भाँडा पोलिरहेको थियो, अलिकति मर्निङ वाक गर्दा अलि अँध्यारो अँध्यारै थियो। अनि त्यतिखेर चाहिँ नि ऋषि चाहिँ नि जाँदै हुनुहुन्थ्यो। अनि जाँदै गर्दा कुमाले भाँडा पोल्दै थियो, हतार हतारमा कुमालेले बिर्सेछ कि एउटा हाँडीमा चाहिँ नि बिरालाको बच्चा थियो। त्यो बच्चा भएको हाँडी पनि त्यसैमा हालेर आगो चाहिँ नि भित्र भट्टीभित्र हालिदिइसक्यो। र अब कुमाले हतार हतार गरेर के गर्दै थियो भन्दाखेरि एक जगदीश्वर एक जगदीश्वर बचाऊ, एक जगदीश्वर बचाऊ भन्दै थियो। अनि सप्तऋषि जाँदै थिए, मर्निङ वाक गर्दै थिए। अनि कुमालेलाई सोधे, होइन अनि किन मतलब जगदीश्वरलाई बोलाइरहेछौ, यतिखेर त जगदीश्वर त निदाउँछन् नि, जागा यतिखेर त हुँदैनन्, त्यसकारण तिमीले जगदीश्वरलाई बोलाएर यहाँ आउँछन् र भनेर कुमालेलाई जब सप्तऋषिले भन्नुभयो, अनि कुमालेले उत्तर दियो, तेरो जगदीश्वर निदाउँछ होला नि, मेरो जगदीश्वर कहिले पनि निदाउँदैन। त्यसकारण कुमालेले जुन किसिमको उत्तर सप्तऋषिलाई दियो, त्यो ऋषिको उसलाई प्रण विश्वास के थियो भने जगदीश्वर त कहिले निदाउँदै निदाउन, निदायो भने त ब्रह्माण्ड त सिद्धियो। त्यसकारण जगदीश्वरले त्यो बिरालोको बच्चा पक्कै चाहिँ नि बचाउँछन् भन्ने जुन चाहिँ नि उसको आत्मा विश्वास थियो होइन। अनि त्यो विश्वास साथ कुमारले चाहिँ नि भगवानलाई पुकार्दै थियो। त्यसकारण भगवानलाई पुकार्ने यो जुन उत्तरको मैले यसको सारांशमा अलि लामो हुन्छ, त्यसकारण मैले त्यो अलि धेरै लम्बो हुन यसलाई। त्यसकारण के भने यो 24 घन्टा पूजा हुन्छ कि हुन्न भन्दाखेरि ब्रह्माण्डको मतलब जग भगवानहरू कहिले निदाउन्नन् कि, जहिले जागा हुन्छन्। त्यसकारण जागा यो अर्थमा हुन्छन्, 24 घन्टा भगवानको पूजा हुन्छ। जस्तो उदाहरणको लागि नेपालमा अँध्यारो हुँदाखेरि क्यानाडामा उज्यालो हुन्छ होइन। त्यसकारण हाम्रो यहाँ पूजा बन्द हुँदाखेरि क्यानाडामा भगवानको पूजा हुन्छ। त्यसकारण कहिले पनि भगवानको चाहिँ नि 24 घन्टा पूजा हुन्छ। कहीँ पनि त्यस्तो हुँदैन कि तपाईँको पूजा नहुने भन्ने नै हुँदैन। जस्तो हामीले नेपालमा बसेर अँध्यारो भयो अब भगवानको पूजा हुँदैन होइन, त्यो गलत हो। त्यसकारण यो चराचर जगतको जुन सिस्टम हो, जुन चाहिँ भगवानको जुन लीला छ, त्यो लीला त तपाईँको जस्तो के बुझ्न जरुरी छ भने सूर्य जस्तो अस्ताउ यहाँ चाहिँ नि तपाईँको सूर्य चाहिँ नि अस्ताउँदा नेपालमा अस्ताउँदा क्यानाडामा उदाउँछ होइन। र एउटा कुरा के पनि बुझ्नुपर्छ भने जस्तो तपाईँको सूर्य, चन्द्रमा, वायु, आकाश, पृथ्वी, जलको यदि यो चाहिँ नि छवटा चिजहरू यदि यो निदायो भने, यदि यिनीहरूको चेतन शक्ति भएन भने ब्रह्माण्ड नै सिद्धियो। त्यसकारण भगवानको 24 घन्टा पूजा हुन्छ र भगवानहरू कहिले निदाउँदै निदाउन्नन्। त्यसकारण हामीले नेपालमा अँध्यारो भयो भने हुँदैन। मैले भने नेपालमा सूर्य अस्ताउँदा क्यानाडामा उदाउँछ। त्यसकारण के भने 24 घन्टा पूजा हुन्छ,
त्यसो भनेपछि तन्त्रमा होइन, वैदिकमा पनि होइन, भगवान हो, तन्त्रमा भगवान्कै पूजा गर्छ, देवताकै पूजा गर्छ भन्दाखेरि भगवान्को 24 घन्टा पूजा गर्दा हुन्छ।
पूजा गर्छ, पूजा हुन्छ यसरी।
यसको प्रश्न यसरी उत्तर दिन चाहन्छौँ। सुषमा गुरुङ धरानबाट हुनुहुन्थ्यो। डाक्टर साहब, समय एकदमै कम छ। मैले होलीको प्रसङ्ग कार्यक्रमको अगाडि जोडेका थियौँ। एउटा मेरो जिज्ञासा, अघि हामीले राष्ट्रको पनि कुरा गऱ्यौँ, असुरहरूलाई जितेको पर्व भनौँ अथवा होलिका जुन राक्षसी प्रवृत्ति, असुर प्रवृत्ति थियो, उसको मृत्युपछि एउटा उत्सव आयो, असत्यमाथि सत्यको जित भयो भनिरहँदाखेरि अहिले पनि त्यस्ता असुरहरू धेरै छन् समाजमा। अब त्यो होलिकाको मृत्युको कारणले अहिले हामी उत्साह मनाउने कि अबको अहिलेको असुरहरूलाई सिकाएर चाहिँ उत्सव मनाउने?
होइन, अहिलेको असुरहरूलाई अन्त्य गर्नको लागि कलीमा श्री भगवानले के भन्नुभएको छ भन्दा भक्तिभावबाट मात्रै मोक्ष हुन्छ भनेको क्या। त्यही भएर त मन्दिरमा गएर त उनीहरू विधिवत पूजा गर भनेर मैले हरेकलाई भन्ने कारण यही हो नि।
भनेपछि अहिले हामीले होली,
त्यस कारण मतलब त्यो त्रेता द्वापरतिरको कुरा गर्नु भएन कि हामीले कलीको कुरा गर्नु पर्यो नि, त्यो सत्ययुगको कुरा गर्नु भएन होइन।
हजुर, भनेपछि अहिलेको यो उत्सव मनाउनको लागि चाहिँ के गर्ने?
ल अहिले उत्सव मनाउनको लागि सबैभन्दा होइन सबै होइन, त्यो त हाम्रो मौलिक परम्परा हो हाम्रो, त्यो मतलब त्यसले हामीलाई एउटा के भन्छ संस्कृतिको जग बसालेको छ नि, त्यो जग नसुहाउँदै जाने कुराहरू भयो।
त्यो पहिलाकै कारणले उत्सव किन मनाइरहने?
त्यो किन मनाउने भन्दाखेरि म त्यतातिर जान चाहदिनँ।
हजुर, अहिलेकै असुरले उत्सव मनाउन पाए।
त्यसकारण मैले भनेको अहिलेको असुरहरूलाई होइन, अहिलेको असुरहरूलाई, अहिलेका चण्डालहरूलाई जसले देश जनता बर्बाद गरेका छन् नि, श्री भगवानको भक्ति गरेर मात्रै नाश गर्न सकिन्छ क्या। अहिलेको असुरलाई नाश गर्ने भनेको भक्ति गरेर, अहिले भक्ति गर्यो भने नै मोक्ष हुन्छ। त्यसकारण भगवानको भक्ति भाव गर्ने भन्दा अरूसँग हामीसँग केही विकल्प छैन,
हजुर, जसरी भक्त प्रहलादले भगवानको भक्ति मार्फतै गरे, अहिले पनि त्यही
त्यही गर्नुपर्छ। यो कलीमा गर्नुपर्ने यही नै हो,
भनेपछि युग परिवर्तन भए पनि त्यो भक्तिको परिवर्तन हुन सक्दैन, भक्ति चाहिँ एकै हुनुपर्छ, यसरी बुझौँ।
भक्ति हुनैपर्छ नि। अहिले सबैजनाले एउटै भक्ति भएको भए, एउटै सद्भाव भएको भए, एउटै विचार भएको भए, हामी नफुटेको भए आज विदेशीले हाम्रो टाउकोमा बन्दुक पड्काउँथे र पड्काउँथेनन् नि होइन।
हजुर
त्यसकारण आज हामी छिन्न भिन्न भयौँ, हामीसँग भक्तिभाव केही पनि भएन, हामीसँग न अनुशासन भयो, न मर्यादा भयो, न कर्तव्य भयो, न हामी निष्ठावान भयौँ, न हामी स्वाभिमान भयौँ, न हामी राष्ट्रवादी भयौँ, न हामीसँग त्यो चिन्तन छ, न त्यो हामीसँग व्यवहार छ, के पनि छैन।
हजुर
अहिले हामी त खोक्रो खोक्रो, तपाईँ एउटा फल लाग्छ बाहिर असाध्यै राम्रो, भित्र कुहिएको, नेपालीहरू सब भित्र कुहिसके, अनुहार मात्रै टिलिक्क, दाँत झिलिक्क, बुद्धि प्रष्ट, अरू केही पनि छैन नेपालीहरूको, केही छैन केही।
हजुर हजुर हजुर
नेपालीहरू हेर्दा मात्रै राम्रा, बुद्धिमा भन्नुहुन्छ भने केही एउटा त्यो सानो 2 वर्षको बच्चाले बरु के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा अलिकति सिक्ला। अब अहिलेका चाहिँ जो विद्वान, जो वैज्ञानिक, जो राष्ट्रवादी भनेको छ नि, मैले त तिनीहरूको केही बुद्धि देख्दिनँ होला, मेरो पनि बुद्धि नहोला, त्यो बेग्लै कुरा हो, फेरि तेरो चाहिँ धेरै बुद्धि होला भन्ला होइन। तर पनि मैले भन्न खोजेको चाहिँ के हो भने त्यो किसिमको भक्तिभाव यदि हामीसँग भएको भए, त्यो किसिमको श्रद्धा हामीसँगको भएको भए आज कञ्चनपुरमा आएर विदेशीले हाम्रो दाजुभाइलाई मार्ने थिएन। त्यसकारण के भने यो भक्तिभावको कमीले हो, यो श्रद्धाको कमीले हो, यो चाहिँ नि भगवान भक्त नभएको कारणले हो, हामीसँग भएका शक्तिहरू छिन्न भिन्न पार्नु भएन भन्ने कुरा।
भनेपछि अन्त्यमा भक्तिकै कुरा आयो। डाक्टर साहबले आफ्नो पीडाको भावना झल्काउनु भएको कुरा मैले बुझेँ। धेरै धेरै धन्यवाद डाक्टर साहब। आजको कार्यक्रमको समय लगभग सकिसकेको छ। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ कि भक्ति योगको कुरा गरिरहेका छौँ यो पावन फागु पूर्णिमाको दिन। यसो भनिरहँदाखेरि यहाँ भक्तिको कुरा आइरहेको छ, भक्तको कुरा आइरहेको छ। त्यो भक्त पनि कस्तो हुने होला, त्यो भक्त पनि कतै देखासिकीको भक्त हो कि वास्तविक भक्त हो कि होइन? जसरी भक्त प्रहलादले एउटा भगवानप्रतिको विश्वास, अटल विश्वास राखेर त्यो नामको सुमिरन गरिरहनु भयो, जुन नामको सुमिरन विश्वास गरेर गरिएको नामको सुमिरन, आफूभित्रैको सुमिरन, कुनै पनि ठाउँमा जाँदाखेरि भगवानको अटल विश्वास लिएर, भनौँ गुरुको अटल विश्वास लिएर आफ्नो नामको जप गरेर आफू सत्य भइरहँदाखेरि त्यो भगवानको दर्शन पाउनुभयो। हिरण्यकशिपुको मृत्यु भयो नरसिंह अवतार मार्फत। यस्तै खालको भक्तिको जरुरी छ, आफूभित्रैको त्यो शक्तिलाई जगाउन जरुरी छ र सुमिरनको जरुरी छ त्यो नामको भनेर पनि मैले कार्यक्रमको निष्कर्ष राख्न चाहेँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि सिधै फोन मार्फत दिन सक्नुहुनेछ प्रतिक्रिया 5544 394मा भने हामीलाई इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com मा र तपाईँले कार्यक्रम तन्त्र विज्ञान युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ र फेसबुकमा पनि हामीलाई ज्ञानशाला पेज लाइक गर्न नभुल्नुहोला। हामी भोलि फेरि तन्त्र सम्बन्धी यस्तै यस्तै कुरा लिएर अझ नयाँ कुरा लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।